मैले अब आफै नमरी स्वर्ग देखिँदैन भन्ने उखान जस्तै मैले आफूलाई, यद्यपि म धेरै वर्षका धेरै उतार चढावहरू, धेरै घुम्ती मोडहरू, पार्टीभित्रका पीडाहरू, परिवारभित्रका पीडाहरू सबै सबै भोग्दा भोग्दै पनि मैले एकचोटि अन्तिम लडाइँ लड्नुपर्छ भनेर सुरु गरिएको अभियान हो। सुशासनको पक्षमा भ्रष्टाचारका विरुद्ध अभियान, अहिले पनि त्यो अभियान रोकिएको छैन। म सोध्दैछु, एक वर्ष पुरा हुँदैछ, अब भ्रष्टाचारका अरू केही गम्भीर फाइलहरू खोल्ने र लडाइँलाई अर्को चरणमा उठाउनेमा म छु। त्यसमा तपाईहरूको सबैको साथ सहयोग चाहिन्छ। साना साना काम गरेर त नदेखिने भयो, म अहिले अलि मेगा काम गर्नेतिर सुरु गरेको छु। मेगा भनेको ठुलो, त्यसकारण कर्णाली चिसापानी अब त्यो 500 मेगावाट 1000 मेगावाट भन्नेले अब त्यति हुने भएन। त्यसकारण 10,800 मेगावाटको एउटै परियोजना के अहिले क्याबिनेटबाट अस्ति डिसिजन भयो, त्यो परियोजना अगाडि बढाउन आवश्यक प्रक्रियाको चाहिँ गर्ने र त्यसमा सहयोग एडिबीले गर्ने, त्यसको अध्ययनको लागि त्यो निर्णय भइसक्यो। तपाईँहरूले छाती खोलेर भने हुन्छ, यति ठुलो आँट कसैले गरेको थियो अहिलेसम्म? 10,800 मेगावाट एकैचोटि, सुनारको 100 चोट लोहारको एकैचोट भने जस्तो गरी सुरु गरियो। यो पार्टीको लागि, परिवर्तनको लागि, देशको लागि, देशको एकता र अस्तित्वको लागि अगाडि बढाइएको हो। म तपाईँहरूलाई गम्भीर ढङ्गले भन्न चाहने कुरा यही हो। तपाईँहरूले यसलाई यही रूपमा बुझेर गर्नुभएको छ या छैन त्यो तपाईँहरूले नै जान्ने कुरा हो। तर म पार्टी लिडरसिपको हैसियतले यसको बडो रणनैतिक महत्त्व रहेछ, यसको राष्ट्रिय महत्त्व रहेछ भन्ने कुरा बोध गर्न तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु। र यो अभियान सुरु भएपछि सुरुको 2 महिना चाहिँ बडो सशक्त ढङ्गले नै देशभरि चाहिँ राम्रो भएको ठाउँमा 90% सम्म सफलता, अरू ठाउँमा 65, 70, 75। जे होस्, यो अभियान विगतको जस्तो काम चलाउ झारा टार्ने अभियानको रूपमा होइन, साँच्चै एकचोटि पार्टीलाई फेरि सजीव तुल्याउने, जनतासँग जोडिने, सङ्गठनात्मक चाहिँ विधिहरूकोतिर अगाडि बढ्ने एउटा प्रक्रिया सुरु भयो। र यसले हामी सबैलाई पार्टी पुनर्निर्माणप्रति, आउने दिनमा पार्टी विजयी हुनेप्रति एउटा नयाँ भरोसा, नयाँ आशाको रक्त सञ्चार गरायो। दसैँ तिहार आएपछि त्यसले केही न केही फेरि थोरै डिस्टर्ब त हुन्थ्यो नै भयो। अहिले कर्णालीमा त भूकम्प आएपछि सबै चिज त्यो भूकम्पमा केन्द्रित गर्नुपर्ने स्थिति पनि भयो। हामीले एक महिनाको अवधि थप्यौँ पनि, अब यसको समीक्षाको प्रक्रिया सुरु हुन्छ र निष्कर्ष सबैले दिनुपर्ने हुन्छ। प्रत्येक ओडाले पनि आफ्नो ओडामा के कति माथि पठाउनु पर्ने छ। अब समय थपिँदैन, त्यही एक महिना नै अन्तिम हो। त्यसपछि हामी तुरुन्तै छोटो मिठो तरिकाले विधान सम्मेलन गर्छौँ, विधान व्यवस्थित गर्छौँ र फेरि एउटा अभियान 2.5-3 महिनाको एउटा छोटो अभियान फेरि चलाउँछौँ हामी। त्यो विचार निर्माणको अभियान हुन्छ, अहिलेको जस्तै प्रकृतिको हुँदैन। त्यो वैचारिक छलफल, बहस र जनतालाई पनि विचार र राजनीतिको विषयमा प्रशिक्षित र परिचालित गर्ने अभियानको रूपमा त्यो अभियान आउनेछ। र त्यो अभियान सहित हामी तलदेखि वडा, टोल र सेलदेखि नै विचार निर्माणको प्रक्रियामा हामी केन्द्रित हुनेछौँ। कमरेडहरू, हाम्रो पहिचान, हाम्रो स्वत्व, हाम्रो तागत भनेको विचारको तागत नै हो। हिजो हामीले जनयुद्धमा धेरै ठुलो त्याग तपस्या गरेर एउटा निश्चित विचार र राजनीतिक कार्यदिशाको विकास गर्दै गएर 57को दोस्रो राष्ट्रिय सम्मेलनमा विचार संश्लेषण गरेर त्यसको नामाकरण गरेर प्रचण्ड पथ भनेपछि त्यसले देशभरि र विश्वभरि एउटा नयाँ विश्वास, नयाँ तरङ्ग, एउटा नयाँ तागत दिएको थियो र हामी साँच्चै हामीलाई ध्वस्त पार्न चाहने प्रतिक्रियावादीहरूलाई नै बरु हामीले दरबारबाट निकाल्यौँ र हामी विजयी भएर नै यो देशमा आयौँ। त्यसकारण अहिले हामीलाई फेरि एकचोटि विचार केन्द्रित गर्नु छ, फेरि एकचोटि विचार संश्लेषण। मैले प्रचण्ड पथ बनाउनु पर्छ भनेको नबुझ्नु होला फेरि। अब हिजो त त्यो त जनवादी क्रान्तिको लागि भनेर गरिएको थियो, अब समाजवादी क्रान्तिको लागि हामीले नयाँ वैचारिक संश्लेषणमा पुग्नु छ र हाम्रो पार्टीको पहिचानको रूपमा, तागतको रूपमा, हाम्रो सम्पूर्ण चाहिँ तलदेखि माथिसम्म जनतादेखि कार्यकर्ता र नेतासम्मको शक्ति केन्द्रीकरणको रूपमा विचार केन्द्रित गर्नु छ। त्यसकारण यो अभियानलाई तपाईँ सबै कमरेडहरूले गम्भीर ढङ्गले यसको राजनैतिक र दीर्घकालीन महत्त्वको दृष्टिकोणले बुझ्नुहोला र निरन्तर चाहिँ खट्ने, मेहनत गर्ने र नतिजा निकाल्ने प्रक्रियामा लाग्नुहोला। मैले भन्ने पहिलो कुरा यति नै हो अभियानको बारेमा। दोस्रो, सरकारको मैले अलिकति कुरा त अघि नै भने, हामीले छोटोमा भन्यौँ सुशासन, सामाजिक न्याय र समृद्धिका कुरा। सुशासनको पक्षमा भ्रष्टाचारका विरुद्ध अभियान, अहिले पनि त्यो अभियान रोकिएको छैन। म सोध्दैछु, एक वर्ष पुरा हुँदैछ, अब भ्रष्टाचारका अरू केही गम्भीर फाइलहरू खोल्ने र लडाइँलाई अर्को चरणमा उठाउनेमा म छु। त्यसमा तपाईँहरूको सबैको साथ सहयोग चाहिन्छ। हिजो हामीले चाहे त्यो भुटानी शरणार्थीको कुरा होस्, चाहे अन्य कुराहरूमा हामी एउटा चरणमा पुर्याएकै हो। नेपालको इतिहासमा यो स्तरको भ्रष्टाचार विरोधी अभियान कहिल्यै पनि चलेको थिएन। पहिलोचोटि माओवादी केन्द्रको नेतृत्वमा चल्यो, सफलताको एउटा उचाइ छोयो। त्यसबाट लेसन लिएर हामी अर्को सुशासनको नयाँ अभियानतिर प्रवेश गर्नु छ। सामाजिक न्यायको मैले भने मिटर ब्याजीको कुरा होस् या नागरिकताको कुरा होस् या विदेशमा भएका लाखौं नेपालीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा, जसमा अहिले झन्डै 4 लाख नेपालीहरू आबद्ध भइसके र अहिले म विदेश गएको बेलामा धेरै नेपालीहरूसँग कुराकानी पनि भएको छ र छिट्टै त्यो सङ्ख्या 25-30 लाख पुग्ने अपेक्षा गरिएको छ। र सबभन्दा ठुलो कोष चाहिँ सामाजिक सुरक्षा कोष हुन सक्छ। बिमा र सामाजिक सुरक्षा कोषलाई एकीकृत गरियो भने अरबौँ होइन खरबौँको रकम त्यहाँ केन्द्रित हुन्छ। नेपालको विकास निर्माणको निम्ति एउटा पुँजी जो हामीले अभाव भनेका छौँ त्यसबाट आपूर्ति हुन्छ र फेरि विदेशमा गएका नेपालीहरूको भविष्यको निम्ति, उनीहरूको छोराछोरीको निम्ति पनि त्यो कोष ठुलो सहायक सिद्ध हुन्छ भन्ने विश्वास हामीले गरेका छौँ। त्यसै देशभित्र अनौपचारिक क्षेत्रमा काम गर्ने वा स्वरोजगारमा रहेका श्रमिकहरूलाई पनि कोषमा आबद्ध गर्ने निर्णय गरिएको छ र त्यसले पनि लाखौँ, झन्डै 40-50 लाख नेपाली श्रमिकहरू लाभान्वित हुने परिस्थिति बनाइँदैछ। त्यसकारण सामाजिक न्यायको क्षेत्रमा या सुशासनको क्षेत्रमा आर्थिक विकासको निम्ति लगातार प्रयास भएको छ। मलाई अहिले धेरै व्याख्या गर्ने समय भएन, लगातार प्रयास गरिएको छ र अस्ति भर्खरै सबै राजनीतिक दलहरू, सत्तापक्ष प्रतिपक्ष, प्रमुख प्रतिपक्ष समेत अनि निजी क्षेत्रका प्रतिनिधि संस्थाहरू अनि अर्थतन्त्रका ज्ञाताहरू, विज्ञहरूलाई एकै ठाउँमा राखेर मैले गम्भीर छलफल बहसपछि केही निष्कर्ष निकालेर त्यसलाई कार्यान्वयन गर्ने सहकारीको समस्या समाधानका केही विधिहरू निकालिएको छ। लघुवित्तका समस्या समाधान गर्नको निम्ति केही निष्कर्षहरू निकालिएको छ। ब्याङ्कको ब्याज दर घटाउने सम्बन्धमा केही निष्कर्षहरू निकालिएको छ। ठुला परियोजना मार्फत अर्थतन्त्रलाई नयाँ गति दिने बारे केही निष्कर्षहरू निकालिएको छ र छिटै अर्को एउटा गोष्ठी मार्फत, अन्तर्क्रिया मार्फत अब त्यसलाई गति दिने चाहिँ सोच बनाइएको छ। अहिले बडो अनौठो स्थिति के छ, मैले जति बेला प्रधानमन्त्रीको जिम्मेवारी लिएँ त्यति बेला एउटा आतङ्क जस्तो थियो, नेपाल डुब्यो डुब्यो, डुब्नै लाग्यो, सिद्धिनै सक्यो, श्रीलङ्का जस्तो भयो, अब चाहिँ कुनै उपाय छैन भन्ने आतङ्क थियो। किनकि राजस्व घटेको घटेकै छ, विदेशी चाहिँ मुद्राको सञ्चित घटेको घटेकै छ, अनि रेमिटेन्स त्यो पनि घटेको घटेकै छ, अर्को अर्को बाटोबाट आउन थाल्यो पैसा, त्यो पनि घटिराखेको छ। अनि अर्थतन्त्रले गति लिएको छैन भनेपछि आतङ्क सिद्धियो सिद्धियो, नेपाल सिद्धिन्छ केही समयपछि भने जस्तो नेरेटिभ थियो क्या, त्यस्तो भाष्य त्यस्तो थियो। तर अहिले स्थिति के छ, नेपालको चाहिँ इतिहासमै सबभन्दा धेरै रेमिटेन्स अहिले भित्रिया छ। रेमिटेन्स भित्रिनेलाई राम्रो भन्ने हो भने योभन्दा राम्रो नेपालमा कहिले पनि थिएन।
विदेशी मुद्राको सञ्चित इतिहासमै सबभन्दा बढी विदेशी मुद्रा छ। मैले त भन्थेँ 10 महिनालाई पुग्छ, अब त 15 महिनालाई पुग्ने चाहिँ विदेशी मुद्रा टन्नै नेपालसँग जम्मा भएको छ। यो पनि यत्रो मान्छेलाई अनौठो लाग्छ, यत्रो विदेशी मुद्राको सञ्चित एक वर्षमै। पर्यटन तपाईँहरूलाई थाहा छ, पर्यटन 25 वर्ष यताकै सबभन्दा धेरै पर्यटन भित्रिएका छन् नेपालमा गएको महिनादेखि, यो पनि राम्रो छ। राजस्व एक महिनादेखि बढ्न थालेको अहिले राम्रो छ, राजस्वको स्थिति बढिरहेकै छ। ब्याङ्क ब्याजदर बिस्तारै घट्दो क्रममा छ। कित्ता काट नभएको हुनाले जग्गा जमिनको चाहिँ व्यापार विनिमय ठप्प जस्तो थियो। धेरै मेहनत गरेर कित्ता काट खुलाइदिएपछि अब बिस्तारै त्यहाँ पनि गति पैदा हुन थाल्यो। यसरी हेर्दा अर्थतन्त्र अब सङ्कटमा छैन भन्न सकिने स्थिति त छ, तर फेरि टोल टोलमा तल तल गएर हेऱ्यो भने चाहिँ मानिसहरूमा आशा जागेको पनि छैन, सटरहरू बन्द हुने प्रक्रिया रोकिएको पनि छैन, युवाहरू विदेश जाने प्रक्रिया रोकिएको छैन, बढिराखेकै छ। आर्थिक गतिविधि चलायमान भयो भनेर खुसियाली कहीँ पनि छैन। भनेपछि समथिङ is hidden अथवा केही चिज ग्याप छ, केही चिज त्यहाँ हाम्रो अन्तर्विरोध छ, त्यहाँदेखि त्यसलाई फुकाउनुपर्छ भनेर हिजो मात्रै देशका पूर्व हाकिमहरू सबै अर्थतन्त्रसँग सम्बन्धित र वर्तमान हाकिमहरू, सचिवहरू, मुख्य सचिवहरू सबैको एउटा बृहत अन्तर्क्रिया हिजो आयोजना गरियो र केही निष्कर्ष हिजोबाट निकालिएको छ अर्थतन्त्रलाई गति दिने बारे। त्यहाँदेखि लगातार प्रयास भएको छ र यो अब कसैले पनि एकदम ठुलो आलोचना गर्ने अर्थविदहरूले पनि हिजोसम्म आइपुग्दा मलाई नै के भन्यो भने अब अर्थतन्त्र सङ्कटमा छ भन्न मिल्दैन, अब सुधार उन्मुखता छ तर दबावमुक्त छैन। अहिले पनि नेपालको अर्थतन्त्र दबावमै छ भन्ने भाषा, त्यो भाषासम्म एकदम कडा आलोचना गर्नेहरू पनि आइपुगेको स्थिति छ। यो पनि हाम्रो लागि सन्तोषको कुरा हो। यो कुरा तपाईँ हामीले जनतालाई बुझाइदिनु पर्नेछ। एक थरी मान्छेहरूले जनतामा निराशा मात्रै बाँड्ने, नकारात्मकता मात्रै, नराम्रो मात्रै, अँध्यारो मात्रै देखाउने, जतासुकै अँध्यारो, जतासुकै नराम्रो, जतासुकै निराशा मात्रै बाँड्ने गरेका छन् नि। त्यसकारण हामी बिस्तारै यो आशा जगाउने, किन एउटा देशका जनताको आशा भरोसा मर्यो भने त्यो देशले प्रगति गर्न सक्दैन। प्रत्येक राजनीतिक दलको, विचारकको, नागरिक समाजको, राजनीतिक कार्यकर्ताको जिम्मेवारी जनतामा आशा मर्न नदिनको लागि मेहनत गर्नु हो। निराशा बाँड्दै हिँड्ने होइन। प्रतिक्रियावादी, प्रतिक्रान्तिकारी, सामन्ती, निरङ्कुशतावादीहरूले हो निराशा बाँड्दै हिँड्ने। हामी क्रान्तिकारीहरूले त आशा र भरोसा जगाउने र आशा र भरोसा बाँड्दै हिँड्नुपर्ने हुन्छ। त्यसकारण मैले पछिल्लोचोटि गरेको कुराहरू पनि आफ्नै मिडियालाई, आफ्नै मनस्थितिलाई सोध्नु पर्यो। राम्रो भएकोलाई राम्रो भएको छ भनेर दृढताको साथ भन्नु पर्यो। मैले अब अलिकति कुरा के भन्न चाहन्छु सरकारको बारेमा भने, अब यो बिचमा साना साना काम गरेर त नदेखिने भयो, म अहिले अलि मेगा काम गर्नेतिर सुरु गरेको छु। मेगा भनेको ठुलो, त्यसकारण कर्णाली चिसापानी अब त्यो 500 मेगावाट, 1000 मेगावाट भन्नेले अब त्यति हुने भएन। त्यस कारण 10,800 मेगावाटको एउटै परियोजना के अहिले क्याबिनेटबाट अस्ति डिसिजन भयो, त्यो परियोजना अगाडि बढाउन आवश्यक प्रक्रियाको चाहिँ गर्ने र त्यसमा सहयोग एडिबीले गर्ने, त्यसको अध्ययनको लागि त्यो निर्णय भइसक्यो। तपाईँहरूले छाती खोलेर भने हुन्छ, यति ठुलो आँट कसैले गरेको थियो अहिलेसम्म? 10,800 मेगावाट एकैचोटि, सुनारको 100 चोट लोहारको एकै चोट भने जस्तो गरी सुरु गरियो। बुढी गण्डकी भन्दा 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 हैरान थियो। अहिले बुढी गण्डकी आज बिहान मात्रै क्याबिनेट बस्यो, क्याबिनेटबाट पनि त्यो कुरा क्लियर गरिएको छ। भौतिक पूर्वाधारको लागि भनेर छुट्याउने रकम छ क्या 10%, त्यसमध्ये 5% अथवा 5 रुपियाँ हो, त्यो चाहिँ बुढी गण्डकीमा हालेपछि बुढी गण्डकी हामी नेपालले नै बनाउन सक्ने स्थिति भयो। त्यो निर्णय भएको छ र म छिटै शिलान्यास गर्दैछु बुढी गण्डकी।
त्यसले नेपालको विकासमा अर्को उ गर्ला। तपाईहरुले देख्नुभयो भारत भ्रमणको बेलामा पञ्चेश्वर 25 वर्षदेखि थन्किएको पञ्चेश्वरलाई अहिले हामीले त्यसलाई अगाडि बढाउन डिपिआर तयार भयो, छिटै त्यसको घोषणा गरिँदैछ। आफैमा यो ठुलो कुरा हो। त्यस्तै चीन जाँदाखेरि अब यो कृषि र प्रविधिको निम्ति केही पार्कहरू नेपालमा निर्माण गर्ने सहमति भएको छ र त्यो पार्कहरू बनाएर एग्रो टेक्निकल पार्कको रूपमा नेपालका किसानहरूको जीवनलाई नयाँ बनाउनेतिर लगिँदैछ। त्यो सहमति भइसकेको छ। तपाईहरुले हेर्नुभयो भने चाहे इटालीको यो खाद्यसँग सम्बन्धित सम्मेलन होस्, चाहे अमेरिकाको चाहिँ यो राष्ट्रसङ्घको महासभाको कुरा होस्, चाहे अमेरिकी सरकारसँग कुरा हुन्, चाहे चीनसँगको, या अहिले भर्खरै दुबईमा भएको कोप 28, तपाईहरु राम्रोसँग अध्ययन गर्नुहोला, हेर्नुहोला।